हेलो एभ्रिवान, धेरैजनाको डिमान्ड पछि हामीले यो घरको रिभ्यू लिएर आएका छौँ। के के छ त यो घरमा, कतिवटा रुम छ, टोयलेट बाथरुम कतिवटा छ, कुन साइजको छ भन्ने कुराहरू आज हामी हेर्न गइरहेका छौँ यो भिडियो मार्फत। अनि के के कुरामा ध्यान दिने हैन, हो त्यो कुराहरू पनि हेरिन्छ। अनि यो स्पेस चाहिँ सुइटेबल छ कि छैन त एउटा घरको लागि, हामीले बस्नको लागि भन्ने कुराहरू पनि हामी हेर्दै जान्छौँ। यो भनेको चाहिँ 3D को यो एलिभेसन हो। हामीले 3D पनि बनाएको छौँ, यसमा 2D पनि छ, 2D बाट पनि हेर्न सकिन्छ। यो 3D छ भनिसकेपछि हाम्रो यहाँ 2D मा पनि राखेका छौँ। यो अहिले सँगै हेर्न सकिन्छ। अब के छ त यसमा चाहिँ, यसमा त सबैभन्दा सुरुमा चाहिँ हाम्रो यहाँनिर एउटा बरन्डा आउँछ भुइँतलामा। यो बरन्डा भनेको तपाईँको 4.5 फिटको बरन्डा छ। अनि बरन्डाबाट छिर्ने बित्तिकै के आयो त भन्दाखेरि यहाँ हल आयो। लिभिङ हल र किचनलाई चाहिँ सँगै राख्ने हिसाबले बनाइदिएको छ। अनि यो भागमा हाम्रो सिँढी आउँछ। सिँढी आइसकेपछि टोयलेट बाथरुम चाहिँ यो सिँढीको छेउमा आएको छ। अनि मुनि कतिवटा रुम निस्क्यो त भन्दाखेरि बेडरुम चाहिँ एउटा छ। अनि यसमा हाम्रो भनेको हल र किचन डाइनिङ सँगै छ यहाँनिर। पछि हामीले त्यही अनुसारले डिजाइन गर्छौँ, मोडुलर किचन राख्छौँ अनि यहाँ बिचमा डाइनिङ राखेर यो स्पेस युटिलाइज हुने तरिकाले हामीले बनाइहाल्छौँ। अब कस्तो चाहिँ देखिन्छ त भन्दाखेरि टोडीमा हेर्ने भने 4.5 फिटको बरन्डा अगाडि आउँछ। अनि 11 फिट 9 इन्च बाई 13 फिट 2 इन्चको एउटा रुम आयो। अनि लिभिङ हल भनेको चाहिँ 14 बाई 23 फिट 4 इन्चको छ। अब यो लिभिङ मात्रै नभएर के के आयो त भन्दाखेरि लिभिङमा किचन डाइनिङ पनि ओपन टाइपको, त्यहीँनिर पछि मोडुलर किचन आउँछ, एउटा मोडुलर किचन। अनि मोडुलर किचन सँगसँगै त्यसमा एउटा डाइनिङ भइहाल्यो। अनि हाम्रो यता लिभिङ रुममा भनेको टिभी क्याबिनेटहरू राखेर त्यही अनुसारले डिजाइन गरेर हामीले निकाल्न सक्छौँ। अब साइडमा हाम्रो के छ त भन्दाखेरि साइडमा स्टेयरकेस छ। स्टेयरकेसको छेउमा 7 बाई 4 फिट 8 इन्चको एउटा टोइलेट छ। अब यसलाई चाहिँ 7 अलिक सानो जस्तो लाग्छ भन्दाखेरि 8 8.5सम्म बनाउन सकिन्छ। तर अहिले जुन मार्केटमा चलिरहेको स्ट्यान्डर्ड साइज भनेर हामीले जुन कुरा गरिरहेछौँ, लगभग लगभग टोयलेट बाथरुम यसमा 7 बाई 4.5, 4 फिट 8 इन्चमा लगभग लगभग सबै अट्ने हुन्छ होइन। यो भनेको त ग्राउन्ड फ्लोरको भयो। अब माथि जाँदाखेरि के छ त भन्दाखेरि माथि जाँदाखेरि त हामीलाई अब यही अनुसारले लिभिङ रुम चाहिएन। लिभिङ रुम नचाहिँदाको केसमा चाहिँ हाम्रो रुम निक्लिने भयो। माथि कतिवटा रुम निस्किने भयो त भन्दाखेरि एउटा, दुईवटा, तिनवटा रुम निस्केर हाम्रो टोयलेट बाथरुम यहाँनिर निस्कियो। अब यदि हामीले पछि फ्ल्याट दिनु पर्यो भने पनि हामीले यहाँनिरबाट पार्टेसन गरेर भुइँतला अर्कैलाई, माथिल्लो तला अर्कैलाई पारेर दिन सकिन्छ। कहाँबाट दिने त भन्दाखेरि अब यहाँनिर हामीले झ्याल खोल्ने भाग राखेको छौँ। झ्याल खोल्ने भाग राखिसकेपछि यहाँ मान्छे हिँड्ने भाग भइहाल्छ होइन। यहाँनिर राखेर पछि चाहिँ यति भागलाई चाहिँ हामीले पछि चेन गेट लगाइदिएर, यति भागलाई चाहिँ पछि चेन गेट लगाइदिएर हामीले यसलाई चाहिँ छुट्टै फ्ल्याट जस्तो भुइँ तल अर्कैले युज गर्ने, माथिल्लो तल अर्कैले युज गर्ने टाइपले पनि बनाउन सकिन्छ। तर सकेसम्म यो सानै बिल्डिङ छ, हामीले फ्यामिलीकै लागि मात्रै युज आओस् भनेर हामीले यो फ्ल्याट सिस्टममा चाहिँ नदिने हिसाबले भुइँतला चाहिँ लिभिङ र किचनले खाइदिइहाल्यो। माथि के चाहियो त भन्दाखेरि रुम चाहियो हामीलाई, त्यही भएर माथिल्लो चाहिँ सबै रुम निकालेर त्यही अनुसारले गरेको छौँ। अब माथि जाँदाखेरि जम्मा जम्मी तिनवटा रुम निस्क्यो। कत्रो कत्रो साइजको रुम निस्क्यो त भन्दाखेरि यो यतापट्टिको यो ठुलो रुम छ, सबैभन्दा ठुलो रुम भनेको 12 फिट 2 इन्च बाई 15 फिट 2 इन्चको छ। अब यसलाई मास्टर बेडरुम बनाएर एउटा टोइलेट, एट्याच टोइलेट बाथरुम यसलाई भित्रै पनि निकाल्न सकिन्छ, किनभने यो कमन टोइलेट बाथरुम यहाँ छ, कमनकै छेउमा एट्याच निकाल्यो भने पाइपिङमा पनि त्यत्रो धेरै समस्या आउँदैन, सजिलै हुन्छ।
अनि वास्तुको हिसाबले पनि लगभग लगभग यो प्लान चाहिँ हामीले मिलाएरै राखिदिएको छौँ। अनि अर्को रुम भनेको 10.5 बाई 13 फिटको छ, अर्को 10.5 बाई 12 फिटको छ। यो भनेको त्यत्रो सानो साइजको रुम होइन, यो भनेको एकदम सुइटेबल साइजको स्ट्यान्डर्ड साइजकै रुमहरू निस्केको छ। अब योदेखि बाहिर के छ त भन्दाखेरि अगाडि पनि बाल्कोनी छ, पछाडि पनि हाम्रो बाल्कोनी छ। पछाडिको भ्यू पनि हामीले हेर्न पाइयो अनि अगाडिको भ्यू पनि हामीले के गर्न पाइयो त, हेर्न पाइयो। अब त्यहाँदेखि माथि चाहिँ रहेको छ एउटा रुम र हाम्रो टोयलेट बाथरुम रहेको छ। टोयलेट बाथरुमको साइज त्यही भइहाल्यो। अनि एउटा रुमलाई अब माथिको रुमलाई एउटा गेस्ट रुम बनाइदिँदा पनि भइहाल्यो, नभए आफै बस्छु भन्दाखेरि पनि सकिन्छ। अनि अगाडि चाहिँ ओपन टेरेस टाइपको खुल्ला भागहरू राखेको छ। खुल्ला भागले चाहिँ के गरिदिन्छ त भन्दाखेरि यहाँ हामीलाई हिँड्न ओर्न एकदम सजिलो हुन्छ। अब यो चाहिँ कस्तो देखिन्छ त टुडीमा होइन, यो भनेको हाम्रो ग्राउन्ड फ्लोर भयो, फर्स्ट फ्लोर भयो, भुइँ तला र माथिल्लो तला। अनि योदेखि पनि माथि चाहिँ हाम्रो भनेको एउटा रुम र टोयलेट बाथरुम निस्क्यो। एउटा रुम कहाँ निस्क्यो, यहाँनिर एउटा रुम निस्क्यो अनि टोयलेट बाथरुम निस्क्यो। अब यो सिँढीको भाग भइहाल्यो। मैले अहिले एक्सटेरियर बनाउँदै थिएँ र यो इन्टेरियरको यो सिँढीको भाग भित्रको ढोकाहरू केही बनाएको छुइनँ होइन, छिर्ने ढोका हुन्छ, नआत्तिनु होला। अनि अब यो भनेको हाम्रो बाहिरको ओपन स्पेस भयो, मजाले खेल्न सकिन्छ। बाहिरबाट के राखेको छ त भन्दाखेरि सिँढी राखेको छ, सिँढीबाट माथि जान पनि सकिन्छ। अब हामीलाई यो माथिको एरिया पनि युटिलाइज गर्नु पर्यो नि त है। त्यसो गर्दाखेरि सिँढी राखेर हामीले यो माथिको एरिया पनि युटिलाइज गरिन्छ। पछाडि एउटा बरेन्डा आयो अनि अगाडि पनि हाम्रो एउटा बरेन्डा आयो। अब अगाडिबाट हेर्दाखेरि देखिने भाग भने कस्तो छ त? अगाडिबाट हेर्दाखेरि यस्तो खालको देखिने भयो, साइडबाट हेर्दाखेरि यस्तो खालको देखिने भयो। तपाईँहरूले यो बिल्डिङ धेरैजनाले मन पराइदिनु भयो र यो एउटा पुरानो बिल्डिङ थियो, त्यो पुरानो बिल्डिङलाई चाहिँ हामीले रिक्रिएट गरेर नयाँ कुराहरू के के थप्न मिल्छ त, के के थप्दाखेरि उपयुक्त हुन्छ त भनेर चाहिँ त्यही अनुसारले बनाएको छौँ। यही बिल्डिङलाई रिफरेन्स लिएर चाहिँ यो बिल्डिङभन्दा अझै राम्रो कुराहरू जस्तै बरन्डाहरू एड गर्न सकिन्छ भने बरन्डाहरू एड गर्ने, अनि रुमहरू यो बिल्डिङको भन्दा अझै साइजेबल बनाउन सकिन्छ भने रुमहरूलाई साइजेबल बनाउने भनेर हामीले रिक्रिएट नै गरेर नयाँ प्लान बनाएर 3D नै बनाएको छौँ। यो भनेको भइहाल्यो। अब एनिमेसन पनि हामीले बनाउन चाहिँ बनाएको छौँ, तपाईँहरूलाई प्रोभाइड गरिदिन्छौँ। कस्तो देखिन्छ त भन्दाखेरि बिल्डिङ चाहिँ यसरी घुम्ने भयो, अगाडिबाट हेर्दा र साइडबाट हेर्दाखेरि चाहिँ यस्तो टाइपको एउटा लुक्स आएको छ। धेरैजनाले मन पराइदिनु भएको लुक्स भएर हामीले यसैलाई रिक्रिएट गरेको छौँ। हल्का चेन्जेसहरू पनि गर्न सकिन्छ, जस्तै आफूलाई कुन लुक्स मन परेको छैन, यो अगाडिको कुनै पाटोहरू हटाएर अरू केही कुराहरू एड गर्ने हो कि भन्ने कुराहरू, सानसानो चेन्जेसहरू छ भने चाहिँ हो त्यस्तो कुराहरू हामीले चेन्ज गर्न सकिन्छ पछि। जस्तै प्लानमा पनि तपाईँहरूको जग्गा अनुसार प्लान कहिलेकाहीँ नअट्न सक्छ, त्यस्तो केसमा चाहिँ प्लानलाई घटाएर हल्का सानो बनाएर हामीले फेरि नयाँ डिजाइन गर्न पनि सकिन्छ। अब कति छ त भन्दाखेरि यसको मुख भनेको 27 फिट 9 इन्चमा बनेको रहेछ, अनि यतापट्टिको लम्बाइ भनेको 27 फिट 6 इन्च, 27 फिट 6 इन्च भनेपछि यो अब यो 3 फिट तानिएको छ, अनि यो बाहिरको पनि 3 फिट तानिएको छ, 30 फिट भयो, 33 फिट 6 इन्च बाई 27 फिट 9 इन्चमा बनेको रहेछ। अब यो कुरा चाहिँ हामीले यो टुडीमा पनि देखाइदिएको छौँ है, यसबाट पनि हेर्न सकिन्छ। अब यसमा 27 फिट 9 इन्च बाई कतिको भयो त भन्दाखेरि 32 फिट 6 इन्चको भयो नि त। अब यसको एरियाको कुरा गर्ने भन्दाखेरि चाहिँ एरिया कति छ त भन्दाखेरि 850 स्क्वायर फिटसम्ममा चाहिँ हाम्रो यो प्लान चाहिँ बन्ने रहेछ भुइँ तलाको। अब माथिल्लो तलामा चाहिँ क्यान्टिलिभरहरू तानिएको यताउता तानिँदाखेरि लगभग लगभग 900 स्क्वायर फिटसम्ममा बन्छ। अब यो चाहिँ हाम्रो फ्लोर एरिया मात्रै, कभरेज एरियाहरू इन्क्लुड नगरिकन 880मा बनेको छ। अनि माथिल्लो तला भनेको 422 भइहाल्यो। यो सिँढीको एरिया पनि के हुन्छ त भन्दाखेरि यसमा इन्क्लुड हुन्छ, त्यही भएर 422 स्क्वायर फिट चाहिँ यो हाम्रो सिँढीको एरियासहित यो रुम अनि टोयलेट बाथरुम पनि छ। अब यो भनेको ओपन टेरेस ठुलै छ, कत्रो छ त भन्दाखेरि 27 बाई 17को रहेछ, 16 10 भनेको लगभग लगभग 17 भनिदिँदाखेरि भइहाल्छ। अब यसमा मजाले बसेर हावा खान सकिन्छ बेलुकाको टाइममा। माथि रुफ टाइपको एउटा केही छत छोप्ने टाइपको बनाउन पनि सकिन्छ। बनायो भने पानी पर्दाखेरि घाम लाग्दाखेरि पनि कहिलेकाहीँ बसेर मजाले हावा खान सजिलो हुन्छ। अनि यसमा भनेको हामीले लाइटिङहरू पनि कहाँ कहाँ राख्ने त भनेर दिएको छौँ। जस्तै यो भनेको वाल लाइट टाइपको हुन्छ, यो वाल लाइटहरू राख्ने अनि यहाँनिर कतिवटा लाइटहरू राख्ने भन्ने कुराहरू चाहिँ हामीले पछि तपाईँहरूसँग कुरा भइसकेपछि कहाँ कहाँ के के राख्ने यो चेन्जेसहरू पनि हामीले गर्न सक्छौँ। पछाडिको लुक्स यस्तो टाइपको दिएको छौँ, यो कुराहरू पनि हामीले चेन्जेसहरू गर्न सकिन्छ। अब रेन्डर फोटो कस्तो खालको निस्केको थियो त यसको भनेर पनि हामीले यहाँनिर हेर्न सकिन्छ। यो भयो फ्रन्टको, यो भुइँको बरन्डा चाहिँ 4.5 फिटको छ अनि माथिको बरन्डा भनेको चाहिँ 3 फिटको छ। एउटा कुर्सी राखेर मान्छे अट्नसम्म चाहिँ माथि छ, माथिको भन्दा तलको हल्का ठुलो छ। फ्रन्टबाट हेर्दाखेरि ठ्याक्कै यस्तो देखिने भयो। हाम्रो यो साइडबाट हेर्दाखेरि देखिने भएको। पछाडिको पनि एउटा हामीले निकालेको छौँ। पछाडिको त्यत्रो धेरै चाहिँदैन होला, सिम्पल नै छ भनेर त्यत्रो धेरै केही गरेको छैन। पछाडि चाहिँ लगभग लगभग हामीले जति गर्नुपर्ने अगाडितिरै गरेको छौँ, यसमै अगाडितिरै। यो छ भिडियो, यसबाट पनि हेर्न सकिन्छ।